रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
फैसलाका क्रममा रहेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई प्रभावित पार्ने गरी सहमति नहुने एमाले वरिष्ठ नेता नेपालको भनाई, अन्य विषयमा भने सहमति हुन सक्ने जनाउ। औसत आयु वृद्धि, बढ्दो शहरीकरण तथा युवा शक्ति विदेश पलायन हुने क्रम बढ्दा जनसंख्या व्यवस्थापन चुनौतीपूर्ण बन्दै। कोरोना महामारीका कारण स्थगित राष्ट्रिय जनगणना कार्यक्रम सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा। युरोपेली युनियनमा वयस्क उमेरका मध्ये 70%लाई खोप लगाइयो। थप 50 करोड खोप सदस्य राष्ट्रलाई वितरण गरिँदै। र कोपा अमेरिका कप फुटबलको उपाधि अर्जेन्टिनालाई, फाइनलमा ब्राजिल 1-0ले पराजित। युरोकप फुटबलको उपाधि भिडन्त पनि आजै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा।
एमाले वरिष्ठ नेता माधव कुमार नेपालले फैसलाका क्रममा रहेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई प्रभावित पार्ने गरी सहमति नहुने बताउनु भएको छ। सिंहदरबारमा कार्यदल स्तरीय बैठक अघि भेट्न गएका आफू पक्षका कार्यदल सदस्यसँग नेता नेपालले अदालतको फैसला प्रभावित हुने गरी सहमति हुन नसक्ने बताउनु भएको हो। कार्यदल स्तरमा सहमतिमा हस्ताक्षर गर्ने कोसिस भइरहेका बेला नेता नेपालले अदालतलाई प्रभाव नपार्ने गरी अन्य विषयमा भने सहमति हुन सक्ने जनाउ दिनुभएको छ। नेता नेपालले कार्यदलले तयार पारेको मसौदामा अदालतलाई प्रभाव नपार्ने भाषा राखेर परिमार्जन खाँचो रहेको समेत बताउनुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी फैसला भोलि आउने भएकाले त्यसअघि नै एमाले एक रहेको सन्देश दिने पार्टी अध्यक्ष केपी शर्मा ओली समूहको योजना छ। तर नेपाल निकट नेता एक नेताका अनुसार उहाँले अदालतलाई प्रभावित बनाउने गरी सहमति र रिटमा प्रयोग भएका हस्ताक्षर फिर्ता नहुने आफ्नो बटम लाइन रहेको बताउनु भएको छ।
औसत आयुमा आएको वृद्धि, बढ्दो शहरीकरण तथा युवा शक्तिहरू विदेश पलायन हुने क्रम बढ्दा नेपालमा जनसंख्या व्यवस्थापनमा चुनौती देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालीको औसत उमेर 71 वर्ष रहेको छ, जसका कारण ज्येष्ठ नागरिकको संख्यामा वृद्धि भइरहेको मन्त्रालय अन्तर्गतको जनसंख्या व्यवस्थापन महाशाखाका प्रमुख शैलजा रेग्मीले बताउनुभयो। यस्तै शहरी क्षेत्रमा बसाइसराई गर्ने क्रम बढ्दै गएकाले ग्रामीण क्षेत्रमा घट्दा जनसंख्याले असन्तुलन भएको उहाँको भनाइ छ। यस्तै युवा शक्ति विदेशमा पलायन हुने क्रम बढ्दै गएका कारण समेत नेपालमा बालबालिका, महिला तथा ज्येष्ठ नागरिकको संख्यामा वृद्धि भएकाले जनसंख्या व्यवस्थापनमा चुनौती थपिएको रेग्मीले बताउनुभयो।
कोरोना महामारीका कारण स्थगित राष्ट्रिय जनगणना सञ्चालनका लागि तयारी अवस्थामा रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। गत जेठ 25 देखि असार 8 गतेसम्म सञ्चालन गर्ने पूर्व निर्धारित कार्यक्रम रहे पनि गत वैशाख 19 गतेको मन्त्री परिषद बैठकले कोरोना महामारीका कारण जनगणना 2078 का सम्पूर्ण गतिविधि स्थगित गर्ने निर्णय गरेको थियो। जनगणनाका लागि आवश्यक सम्पूर्ण तयारी गरेको र कार्यक्रम सञ्चालनको अनुमति पाएपछि यसलाई थप तीव्रता दिने तथ्याङ्क विभाग जनसंख्या शाखाका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। विभागले देशैभरबाट 39,000 गणकहरूका लागि अनलाइनबाट दरखास्त आह्वान गरेको थियो। सरकारबाट स्वीकृति पाउन साथ गणकहरूको छनौट गरिने निर्देशक लामिछानेले जानकारी दिनुभयो। यस्तै 8,500 सुपर्यवेक्षकलाई तालिम दिइएको छ भने विभिन्न जिल्लाका 87 स्थानमा कार्यालयहरू स्थापना भएका छन्। जनगणनाका लागि आवश्यक सामग्रीहरू पनि जिल्ला जिल्लामा पुर्याइएको विभागले जनाएको छ। विभागले आगामी भदौ असोजमा गर्न सकिने गरी आन्तरिक तयारी र छलफल अगाडि बढाए पनि सरकारी निर्णयको पर्खाइमा रहेको निर्देशक लामिछानेले बताउनुभयो।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 8 सुन्दर ग्लास हाउसमा भएको आगलागीका कारण 5 करोड बढीको क्षति भएको छ। नारायण पथमा रहेको ग्लास हाउसमा लागेको आगो बिहान नियन्त्रणमा आएको थियो। आगलागीबाट दुई तले घर ध्वस्त भएको छ। प्लाइबोर्डको ठूलो गोदाम रहेको घरमा विद्युत सर्किट सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीमा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। आगलागीमा घरमा रहेको नगद, मोटरसाइकल लगायत सबै सामग्री जलेर नष्ट भएको छ।
सिंहदरबार अगाडि धरनामा बसेका नागरिक आन्दोलनका अगुवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। सुनसरीको धरान स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुधार र सार्वजनिक संस्थाहरूको बेथिति विरुद्ध बिहान 11 बजे विभिन्न माग राख्दै धरनामा बसेका अगुवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नागरिक आन्दोलनका नारायण वाग्लेले प्रहरीले करिब 20 जना भन्दा बढी अगुवालाई पक्राउ गरेको बताउनुभयो। वाग्लेले प्रहरीले धरनामा बसेका लेखक खगेन्द्र सङ्ग्रौला, प्राध्यापक डाक्टर सञ्जीव उप्रेती सहित नागरिक अभियन्तालाई पक्राउ गरी पुलिस क्लबमा राखेको जानकारी दिनुभयो। नागरिक आन्दोलनले प्रतिष्ठानमा मौलाएको बेथिति, सरकारको लापरवाही, सार्वजनिक संस्थानहरूमा देखिएको शासकीय अक्षमता विरुद्ध धरना दिएको थियो।
कोभिड-19 युनिफाइड केन्द्रीय वीर अस्पतालको नवनिर्मित सर्जिकल भवन औपचारिक रूपमा सञ्चालनमा आएको छ। नवनिर्मित सर्जिकल भवनमा आईसीयू, एचडीयू र जनरल गरी 500 बेड थपिने अस्पतालका प्रमुख प्रशासकीय अधिकृत प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नवनिर्मित सो भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान उद्घाटन गर्नुभयो। सो क्रममा उहाँले जनतालाई स्वास्थ्य सेवा दिने क्रममा लापरवाही नगर्न चिकित्सकलाई आग्रह गर्नुभएको छ। हाल अस्पतालमा 2वटा अक्सिजन प्लान्ट र एक लिक्विड ग्यास ट्याङ्क जडान गरिसकिएको, वीरको पुरानो भवन र ट्रमा सेन्टरमा रहेका कोभिडका बिरामीलाई नयाँ भवनमा सारिएको डाक्टर गौतमले बताउनुभयो।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा स्याङ्जा सडक खण्ड आज बिहानदेखि अवरुद्ध भएको छ। अविरल वर्षासँगै राजमार्गको तानसेन रामदी सडक खण्डको रामदी बजारमा पहिरो खसेपछि सडक अवरुद्ध भएको रामदी प्रहरी चौकीले जनाएको छ। बगनासकाली गाउँपालिका 5 रामदी बजार क्षेत्रमै पहिरो खसेको हो। सोही सडक खण्डको रम्भा गाउँपालिका 3 पिपल डाँडा सीता पहाड नजिक र बगनासकाली गाउँपालिका 4 सेरामा खसेको प्रहरीले सडक अवरुद्ध भएको सडक डिभिजन कार्यालयले जनाएको छ। सडक डिभिजन कार्यालयका सूचना अधिकारी शिव खत्रीले अवरुद्ध सडक खुलाउन डोजर पठाइसकिएको पनि बताउनुभयो। सडक अवरुद्ध भए पनि पानी पर्ने क्रम जारी रहेकाले पहिरो पन्छाउन नसकिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस विरुद्धको खोप लक्ष्य अनुसार लगाइसकिएको युरोपियन युनियनले जनाएको छ। यू मुलुकमा बसोबास गर्ने 70% वयस्क उमेरका व्यक्तिलाई खोप लगाइसकिएको यू प्रमुख उर्सुला भोन डेर लेनले बताउनु भएको छ। थप 50 करोड़ मात्रा खोप वितरण गर्ने योजना रहेकाले खोप कार्यक्रम तीव्र पार्न यू सदस्य राष्ट्रलाई यू प्रमुख लेनले बताउनु भएको छ। नयाँ भेरिएन्टका लागि पनि खोप परिष्कृत गर्ने सम्बन्धमा प्रतिबद्ध रहेको लेनको भनाइ छ। सन् 2021 को अघिल्लो केही महिनामा उत्पादक कम्पनीहरूले माग अनुसारको खोप युरोपियन युनियनलाई उपलब्ध गराउन नसक्दा खोप कार्यक्रम प्रभावित भएको थियो। युरोपियन कमिसनले 33 करोड़ फाइजर, 10 करोड़ एस्ट्राजेनेका, 5 करोड़ मोडेर्ना र जोन्सन एन्ड जोन्सनले 2 करोड़ खोप खरिद गरी सदस्य राष्ट्रलाई उपलब्ध गराएको छ। आगामी सेप्टेम्बरसम्ममा 18 वर्ष माथिका सबैलाई खोप लगाउने योजना रहेको युरोपियन युनियनले जनाएको छ।
कोभिड-19 संक्रमणका कारण मृत्यु भएकी बेल्जियमकी 90 वर्षीय एक वृद्धमा एकैपटक दुईवटा भेरिएन्ट फेला परेको छ। ती वृद्धमा एकैपटक अल्फा र बेटा भेरिएन्टको भाइरस फेला परेको हो। खोप नलगाएकी ती महिलाले गत मार्चमा निधन भएको थियो। दुई भिन्न व्यक्तिबाट उनीमा कोभिड-19 संक्रमण भएको थियो। एकैपटकमा दुईवटा भेरिएन्ट शरीरमा प्रवेश गर्नु असामान्य रहेको चिकित्सकले जनाएका छन्। गत जनवरीमा ब्राजिलमा पनि दुवै व्यक्तिमा एकैपटक दुईवटा भेरिएन्ट पत्ता लागेको थियो। कोभिड-19 संक्रमण भएकै अवस्थामा दोस्रो संक्रमण समेत भएको चिकित्सकले बताएका छन्। पोर्चुगलका 17 वर्षीय किशोरमा पहिले भएको संक्रमण सन्चो नहुँदै अर्को संक्रमण देखिएको थियो।
अब खेल प्रसंग। अर्जेन्टिनाले कोपा अमेरिका फुटबलको उपाधि उचालेको छ। दक्षिण अमेरिकी फुटबलका दुई महाशक्ति बीचको खेलमा अर्जेन्टिनाले ब्राजिललाई हराएर कोपा अमेरिका 2021 को उपाधि जितेको हो। डिफेन्डिङ च्याम्पियन ब्राजिल विरुद्ध अर्जेन्टिनाले 1-0 को जित हात पारेको हो। अर्जेन्टिनाको ऐतिहासिक जितमा एन्जेल डी मारियाले पहिलो हाफमा गरेको एकमात्र गोल नै पर्याप्त बन्यो। यससँगै लियोनल मेस्सीको अर्जेन्टिनाका लागि पहिलो ठूलो उपाधि जित्ने सपना पूरा भएको छ। कोपा अमेरिका र विश्वकप फाइनल खेले पनि मेस्सीले यस अगाडि आफ्नो देशका लागि कुनै ठूलो उपाधि जित्न सकेका थिएनन्। सन् 1993 यता अर्जेन्टिनाले उपाधि जितेको यो पहिलो पटक हो। त्यस बेला अर्जेन्टिनाले कोपा अमेरिकाकै फाइनलमा मेक्सिकोलाई हराएको थियो। प्रतियोगिताको बेस्ट प्लेयर र सर्वाधिक गोलकर्ताको उपाधि मेस्सीले उचाल्दा अर्जेन्टिनाकै गोलकिपर एमिलानो मार्टिनेज उत्कृष्ट ठहरिए। ब्राजिलले बलमा 59% नियन्त्रण कायम गरे पनि गोल गर्न नसक्दा अर्जेन्टिनाले बाजी मारेको हो।
16औं संस्करणको युरोप कप फुटबलको फाइनल खेल आज राति हुँदैछ। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने फाइनलमा इङ्ल्यान्ड र इटली प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल राति 12:45 बजे सुरु हुनेछ। इङ्ल्यान्ड पहिलो पटक युरोकपको फाइनल खेल खेल्न लागेको हो। एक पटकको च्याम्पियन इटाली भने चौथो पटक फाइनल खेल्न लागेको हो। इङ्ल्यान्ड र इटाली दुवै टोली यसपटक उपाधि जित्ने लक्ष्यमा रहेका छन्। इटाली 3 पटकको च्याम्पियन स्पेनलाई हराउँदै उपाधि नजिक पुगेको हो। इटालीको यो मुख्य प्रतियोगितामा 10औं फाइनल यात्रा हो। यसअघि इटालीले विश्वकपमा 6 र युरोकपमा 4 पटक फाइनल खेलिसकेको छ। इङ्ल्यान्डले डेनमार्कलाई पराजित गर्दै इटालीसँगको भेट पक्का गरेको थियो। इङ्ल्यान्ड युरोकपको फाइनल खेल्ने 13औं राष्ट्र हो। इङ्ल्यान्ड सन् 1966 पछि पहिलो पटक मुख्य प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। इङ्ल्यान्ड र इटाली बीचको हालसम्म 27 खेलमा प्रतिस्पर्धा भएको छ, जसमा इटाली हाबी हुँदै आइरहेको छ। इङ्ल्यान्ड विरुद्ध इटालीले 11 खेल जितेको छ। इङ्ल्यान्डले भने 8 खेलमा जित निकालेको छ। दुई टिम बीचको 8 खेल बराबरीमा सकिएको छ।
हवस्, तिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार।